के कहिले सोच्नु भएको छ, एउटै निर्णयले पुरै संसारको भविष्य बदल्न सक्छ? आज हामी ठ्याक्कै त्यस्तै एउटा कथा, मानिसको पतन बारे कुरा गर्दैछौँ। आखिर यो किन भयो अनि यसको अर्थ के हो त? ल आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ।
यो पुरै कथालाई राम्ररी बुझ्नको लागि हामी यसलाई पाँच भागमा हेर्नेछौँ। हामी सुरु गर्नेछौँ छनौटको उपहारबाट, अनि हेर्नेछौँ त्यो एउटा नियम, पहिलो अनाज्ञाकारिता, त्यसले ल्याएको परिणाम र सबैभन्दा अन्त्यमा मुक्तिको बाटो।
ल, हाम्रो कथा सुरु हुन्छ अदनको त्यो सुन्दर बगैँचाबाट। तर सोच्नुहोस् त, यो सबै सुन्दरताको बीचमा एउटा गहिरो प्रश्न लुकेको थियो। साँचो स्वतन्त्रता भनेको के हो? यही हो हाम्रो पहिलो खण्डको विषय, छनौटको उपहार।
एकछिन सोचौँ है, यदि सबै कुरा सिद्ध थियो, एकदमै पर्फेक्ट भने गल्ती हुने सम्भावना नै किन राखियो होला? हो, यही प्रश्नको जवाफमा नै त्यो निषेधित रुखको रहस्य लुकेको छ।
यो स्लाइडले कुरालाई एकदमै प्रष्ट पार्छ, होइन त? एकातिर छन् स्वतन्त्र इच्छा भएका मानिस, अर्कोतिर छन् प्रोग्राम गरिएका रोबोट। यदि मानिससँग छनौट गर्ने अधिकार नै नभएको भए के तिनीहरू केवल आदेश मान्ने रोबोट जस्ता हुँदैनथे होला र? साँचो सम्बन्ध त आदेशले होइन नि, त्यो त स्वतन्त्र इच्छाले मात्र भन्छ।
त्यसैले यहाँको मुख्य कुरा के हो भने आदम र हव्वा साँच्चै स्वतन्त्र हुनका लागि उनीहरूलाई एउटा वास्तविक अर्थपूर्ण छनौटको आवश्यकता थियो। यही छनौटले नै उनीहरूको आज्ञाकारितालाई साँच्चीको अर्थ दिन्थ्यो।
त्यसो भए त्यो वास्तविक छनौट आखिर थियो तरी के? त्यो थियो एउटै मात्र निषेधित नियम, र यही नियम नै उनीहरूको परीक्षाको केन्द्रबिन्दु बन्न पुग्यो।
परमेश्वरको निर्देशन एकदमै स्पष्ट थियो। हेर, बगैँचाका जुनसुकै रुखका फल तिमीले निर्धक्क साथ खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। मतलब अनगिन्ती विकल्पहरू थिए, तर सीमा केवल एउटा।
यहाँ एउटा कुरा बुझ्न एकदमै जरुरी छ है। त्यो फल आफैमा कुनै जादुई वा खराब थिएन। समस्या फलमा थिएन, समस्या थियो त्यो आज्ञा तोड्ने निर्णयमा। त्यो एउटा कार्य नै आत्मिक रूपमा विनाशकारी थियो।
अनि तब आयो त्यो क्षण जसले सबै कुरा सधैँको लागि बदलिदियो। त्यो थियो पहिलो अनाज्ञाकारिता।
अब यो छनौटलाई वास्तविक बनाउनको लागि एउटा परीक्षा आयो। परमेश्वरले यो हुन दिनुभयो ताकि उनीहरूले जानी जानी होसमा आफ्नै स्वतन्त्र इच्छाले निर्णय गरून्।
अनि भयो पनि त्यस्तै। आफ्नै स्वतन्त्र इच्छा प्रयोग गरेर आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने निर्णय गरे। उनीहरूले त्यो निषेधित फल खाए।
त्यसको परिणाम तत्कालै देखियो। अचानक उनीहरूको आँखा खराब कुरामा खुल्यो। एकछिन कल्पना गरौँ त, जीवनमा पहिलो पटक लाज वा शर्म महसुस गर्नु कस्तो भयो होला। उनीहरू परमेश्वरबाट लुके, जसले उनीहरूको त्यो सुन्दर सम्बन्ध टुटेको पहिलो संकेत दियो।
तर त्यो एउटा गल्तीको असर केवल उनीहरूमा मात्र सीमित रहेन। प्रश्न यो हो कि त्यो एउटै निर्णयको असर आज हामीसम्म कसरी आइपुग्यो त? ल, अब हेरौँ पतनले ल्याएका दूरगामी परिणामहरू।
खासमा पतनका तीन मुख्य परिणामहरू छन्। पहिलो, आत्मिक मृत्यु, भनेको परमेश्वरसँगको त्यो प्रत्यक्ष सम्बन्धको अन्त्य। दोस्रो, वंशानुगत पाप, जसअनुसार हरेक व्यक्ति जन्मजात नै पाप गर्ने स्वभाव लिएर आउँछ। र तेस्रो, एक भ्रष्ट संसार जहाँ दुःख, बिमार र भौतिक मृत्युले पहिलो पटक प्रवेश गर्यो।
मतलब एउटै निर्णय। सोच्नुहोस् त, केवल एउटै निर्णयले संसारमा खराबी, पीडा र मृत्युलाई निम्त्यायो, जसको असर आजसम्म पनि हामी सबैले भोगिरहेका छौँ।
तर के कथा यही अन्धकारमा गएर टुङ्गिन्छ त? अहँ, टुङ्गिँदैन। अब हामी यो कथाको सबैभन्दा महत्त्वपूर्ण मोड, आशाको किरणबारे कुरा गरौँ। त्यो हो मुक्तिको मार्ग, अर्थात् पापको समस्याको समाधान।
अब पतनले जुन सम्बन्धलाई तोड्यो, त्यसलाई जोड्न केही त आवश्यक थियो र धर्मशास्त्र अनुसार त्यो समाधान थियो येशू ख्रीष्टको बलिदान। उहाँको बलिदानले नै पतनले बिगारेको कुरालाई सच्याउने बाटो खोल्यो।
प्रेरित पावलले यो भित्री द्वन्द्वलाई एकदमै मार्मिक ढङ्गले व्यक्त गरेका छन्। उनी निराशामा सोध्छन्, म कस्तो अभागी मानिस, मलाई कसले बचाउला? तर तुरुन्तै जवाफ पनि दिन्छन्, परमेश्वरले येशू ख्रीष्टद्वारा छुटकारा दिनुहुन्छ।
र अन्तमा यो सबै कुरालाई मनन गर्दा एउटा प्रश्नमा आएर टुङ्ग्यौँ।
यदि एउटै छनौटले सिङ्गो इतिहासको धारा बदल्न सक्छ भने हामीले हरेक दिन गर्ने साना साना निर्णयहरूले हाम्रो आफ्नो कथालाई कस्तो आकार दिइरहेको होला? सोच्नुपर्ने कुरा छ, होइन त?